महिलाहरू पछि पर्नुको कारण चाहिँ एउटा कस्तो छ भने महिलाहरूसँग कन्फिडेन्स लेभल, शिक्षा त छ, तर म माथि बढ्दाखेरि चाहिँ कसैले अब दबाब दियो भने दबाबबाट डराउने, हामी महिला दिदीबहिनीहरू डराउनु चाहिँ बिल्कुल भएन। नडराइकन हामी अगाडि बढ्ने हो भने हामीलाई कसैले पनि दबाब दिन सक्दैन। हामीले जानेको छ, सिकेको छ, हामी त्यो सक्षम छौँ भने हामी किन ब्याक हट्ने त? हामी नेतृत्व गर्न सक्ने लेभलमा पुग्ने व्यक्ति अरूको दबाबबाट, कोही पुरुषले दबाब गर्ने, होच्याउने, त्यो हिसाबले हामी पछाडि हट्नु चाहिँ हुँदैन। निर्णय गर्न सक्नुपर्छ महिलाहरूले चाहिँ, पछाडि हट्नु हुँदैन कि मैले यस्तो गर्दाखेरि मलाई यसले के भन्ला, कसो भन्ला, मलाई आज यसले यसो भन्यो, त्यो कुरा चाहिँ बिल्कुल महिलाहरूले सोच्नु हुँदैन। हामीले चाहिँ अगाडि बढ्नुपर्छ। म त्यसको लागि सक्षम छु, म चाहिँ लड्नुपर्छ। घरलाई पनि हामीले म्यानेज गर्न सक्नुपर्छ। जस्तै 7 बजेको कार्यक्रम छ भने 6 बजे नै उठेर आधी घन्टा हामी मर्निङ वाक जाने समय हामी घरमा मिठो खानेकुरा पकाइदिएर पनि त जान सक्छौँ नि त। घरमा भएका बुढा बुढी, सास ससुरा, जस्तै श्रीमान, उहाँहरूलाई पनि हामीले काम 1 घन्टा हामीले चाँडै उठिदिएर, ल है मैले यस्तो गरेँ, मैले दाल बसाल्थेँ, तपाईँ सिटी ग्यास बन्द गरिदिनुहोस् है भनेर हामीले मायाका साथ भन्न सक्छौँ नि त। म राजनीति गर्दैछु भनेर घरमा कुनै पनि अवस्था नटेर्ने, बाहिरको कुराहरूलाई मात्रै गर्ने, घरलाई वास्ता व्यस्ता नगर्ने भइसकेपछि पछि परिन्छ। तर कति ठाउँमा चाहिँ घरमा गर्दा गर्दै पनि घर परिवारले सपोर्ट नगर्ने त्यस्तो छ। त्यस कुरालाई चाहिँ हामीले, किनभने हामी शिक्षित र हामी बुझेर हामी बाहिर लागेको छौँ भने त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने त, र घर परिवार पनि व्यवस्थापन गर्न सक्नु पर्यो।